साँच्चै भन्ने हो भने आज एमाले अध्यक्ष केपी ओलीलाई, वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई सहकारी ठग भन्न मिल्छ एक हिसाबले। एमालेका सांसद इच्छाराम तामाङलाई विभिन्न सहकारी ठगीको आरोप लागेको छैन? अनि इच्छाराम तामाङले एमालेलाई चन्दा दिएको कुरा त जगजाहेर छ त सांसद हुँदा।
मेयरजीलाई लागेको छ त।
त्यसो हो भने नेकपा एमालेमा सहकारीको रकम गएको हुन सक्दैन। नेपाली काङ्ग्रेसका लालीगुराँस सहकारी लगायतका सञ्चालक नेताहरू जो काङ्ग्रेसी नेताहरू छन् उनीहरूले ठगी गरेको पैसा नेपाली काङ्ग्रेसको कोषमा गएको हुन सक्दैन। यो विषयमा हुनुपर्ने थिएन संसदीय छानबिन। आज पनि यिनलाई सहकारी पीडितसँग कुनै सरोकार छैन। 88 अर्बको चर्चा भइरहेको छैन, रवि लामिछानेको मात्र चर्चा भइरहेको छ। प्रधानमन्त्री केपी ओलीका व्यक्तिगत विश्वासपात्र संसदीय छानबिन समितिका सभापति सूर्य थापाले के भनेका छन् भने रवि लामिछानेको सहकारी ठगी प्रकरणमा कुनै व्यक्तिगत संलग्नता पनि देखिएन र संस्थागत रूपमा पनि माइनोट गरेर पनि रवि लामिछानेले हस्ताक्षर गरेर गोर्खा मिडियामा सहकारीको रकम ल्याएको देखिएन भन्ने कुरा सूर्य थापाको मुखबाट निस्केको छ। मैले दोहोऱ्याइरहनु पर्दैन। त्यति आज राज्यको संयन्त्रको असाध्यै ठुलो दुरुपयोग गरेर उहाँलाई गिरफ्तार गरिएको छ। च्यानल हेरिरहनुभएका आदरणीय देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकमुष्ट जय देश जय घन्टी भन्न चाहन्छु। र मैले रवि लामिछाने प्रथम पटक जब झुटो मिथ्या आरोपमा पक्राउ परेका थिए त्यति बेला पनि मैले यो दृष्टान्त दिएको थिएँ। यो देशको इतिहासमा देशका लागि केही गर्छु भन्नेहरूलाई, उत्प्रेरकहरूलाई, सच्चा देशभक्तहरूलाई र इमान्दार पात्रहरूलाई हिजोदेखि इतिहासको हरेक कालखण्डमा हरेक पटक हरेक देशभक्तलाई असाध्यै नृशंस व्यवहार गरिएको छ। उदाहरण हामीले धेरै भेट्न सक्छौँ। भीम मल्ल जसरी मारिए, भीमसेन थापालाई जसरी चिसो छिडीमा जाकेर तिम्री श्रीमतीलाई भोलि नग्न घुमाइन्छ र तिमीले मलमूत्रको पोखरीभित्र बसेर आफ्नी श्रीमती नग्न हिँडेको दृश्य हेर्नुपर्छ भनेर भीमसेन थापालाई आफूले घाँटी सेरेर 9 दिनका दिन मर्न बाध्य पारियो देशभक्त भीमसेन थापालाई। दामोदर पाँडे त्यसरी नै लुमडी भन्ने ठाउँमा काटिए। नेपालको एकीकरण गर्ने एकजना महान नेतृत्वकर्ता बहादुर शाहले आफ्नो जिन्दगीको बाँकी समय, भतिजो रणबहादुर राजा भएपछि जिन्दगीको बाँच्नुपर्ने जति समय उनले जेलमा बिताए, जेलमै बाँच्नु पर्यो। उनले नेपालको एकीकरण गरेको त्यस प्रकारको त्यो इनाम पाएका थिए। र यहाँ अहिले पनि त्यही प्रवृत्ति दोहोऱ्याउने एउटा दुष्प्रयास हुँदैछ। दुई तिनवटा कुरामा हामी स्पष्ट हुनु आवश्यक छ। पहिलो कुरा, आज भएको हाम्रो पार्टी सभापतिको गिरफ्तारीको सहकारी पीडितहरूको न्यायसँग कुनै सरोकार छैन। यदि सरोकार भएको भए यिनीहरूले 88 अर्बको चर्चा गरिरहेका हुन्थे। सबैका टिक्का टिप्पणी, सबैका प्रोपोगान्डाहरू, सबैका संयन्त्रहरू, सबैका शक्तिका स्रोतहरू खालि रवि लामिछानेलाई मात्रै बदनाम गर्नका लागि, डाम्नका लागि केन्द्रित भइरहेका छन्, जुन हामीले देखेका छौँ। हिजो हामीलाई चितवनमा ढुङ्गा हान्न कसरी आफ्ना कार्यकर्ताहरू पठाइयो पीडितको नाममा, त्यो पनि तपाईँ सबैले देख्नुभएको छ, जगजाहेर छ। र आज हाम्रो पार्टी सभापतिलाई जबकि संसदीय छानबिन समितिले राज्यका सारा संयन्त्रहरू लगाएर 3 महिनासम्म छानबिन गर्दा पनि स्वयं प्रधानमन्त्री केपी ओलीका व्यक्तिगत विश्वासपात्र संसदीय छानबिन समितिका सभापति सूर्य थापाले के भनेका छन् भने रवि लामिछानेको सहकारी ठगी प्रकरणमा कुनै व्यक्तिगत संलग्नता पनि देखिएन र संस्थागत रूपमा पनि माइनोट गरेर पनि रवि लामिछानेले हस्ताक्षर गरेर गोर्खा मिडियामा सहकारीको रकम ल्याएको देखिएन भन्ने कुरा सूर्य थापाको मुखबाट निस्केको छ। मैले दोहोऱ्याइरहनु पर्दैन। त्यति हुँदाहुँदै पनि कुनै तथ्य फेला नपरिकन पनि कहाँ सघाउन आउनुपर्छ, कानुनको कुन संयन्त्रलाई कसरी सहयोग गर्नुपर्छ, म सहयोग गर्न तयार छु भनेर हाम्रो पार्टी सभापतिले पटक पटक प्रतिबद्धता व्यक्त गर्दा गर्दै पनि आज राज्यको संयन्त्रको असाध्यै ठुलो दुरुपयोग गरेर उहाँलाई गिरफ्तार गरिएको छ। हामीलाई कानुनमाथि विश्वास छ, न्यायपालिकामाथि विश्वास छ। मेरो पार्टी सभापति हिजो पनि न्याय निरूपण गरेर आफूले बुझाएको धरौटी फिर्ता लिएर अदालतबाट निर्दोष साबित भएर क्लिन चिट लिएर आउनुभएको पात्र हो। यो सबैलाई थाहा भएको ध्रुव सत्य हो। तर यहाँ राज्य नै लागिसकेपछि अलिकति कलुषित राजनीतिबाट ग्रसित भएर कुनै पनि नयाँ तथ्य, कुनै पनि नयाँ प्रमाण फेला नपरिकन रवि लामिछानेलाई गिरफ्तार गरिएको हुनाले यो हाम्रा छिमेकी देशहरूमा यस्तो भएको छ। हामीले भारतमा अरविन्द केजरीवाललाई अहिले कसरी झुटा आरोपहरू लगाएर जेलमा राखिएको छ देखेका छौँ। पाकिस्तानमा इमरान खानलाई कसरी झुटा आरोपहरू लगाएर फसाइएको छ देखेका छौँ। हिजो जुल्फिकार अली भुट्टोले आफ्ना विरोधीहरूलाई कसरी फसाए त्यो पनि देखेका थियौँ हामीले। त्यसकारणले शान्त प्रतिवाद गर्नु चाहिँ आवश्यक छ। हामी कुनै पनि प्रकारको हिंसात्मक आन्दोलन गर्दैनौँ, तर हामी प्रश्न चाहिँ गर्छौँ। कुनै
भनेको तपाईँहरू पोखरा जानुहुन्छ, शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ।
जान्छौँ, पोखरा पनि जान्छौँ, चितवन पनि, झापा पनि, काठमाडौँ पनि, महाकाली पनि, कर्णाली पनि, देशैभरिबाट हामी शान्त प्रतिवाद गर्छौँ, प्रश्न चाहिँ गर्छौँ। कुनै पनि नयाँ तथ्य, कुनै पनि नयाँ प्रमाण फेला नपरिकन खर्च त गरेको हो नि, तलब त खाएको हो नि भन्ने तर्क अहिले यिनीहरू दिइरहेका छन्। त्यस हिसाबले भन्ने हो भने तलब मैले पनि खाएको हो, तलब ग्यालेक्सीमा काम गर्ने सबै कर्मचारीहरूले खाएको हो। के वाइवाई चाउचाउको फ्याक्ट्रीमा तलब खाने सबै कर्मचारीहरूले विनोद चौधरीका सबै सम्पत्तिका स्रोतको जिम्मा लिन सक्छन्? त्यसकारण यो असाध्यै यो पोलिटिक्स होइन, यो ओलिटिक्स हो र यो ओलिटिक्सको हामी शान्त प्रतिवाद गर्छौँ।
भनेको तपाईँहरूको प्रतिवाद नै ओली विरुद्ध हो।
होइन, यी सबै विरुद्ध हो। यी सबै विरुद्ध प्रतिवाद भएको कारणले नै आज यो भइरहेको छ। आज हामीलाई सिद्ध्याउने यति धेरै प्रयास यस कारण भइरहेको छ कि भविष्यमा पनि यिनीहरू विरुद्ध उभिने कसैले आँट नगरोस् र यिनीहरूले 35 वर्षदेखि खाइपाई आएको दोकान जसरी राजनीतिलाई पसलमा परिणत गरेका छन्, यो पसल यसरी नै चलिरहोस्। कसैले पनि यिनीहरूको भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्ध र यिनीहरूको अपराध विरुद्ध उभिने हिम्मत नगरोस् भन्नका लागि एउटा नजिर बसाल्न रवि लामिछानेलाई सिद्ध्याउने दुष्प्रयास हुँदैछ, एउटा नयाँ शक्तिलाई सिद्ध्याउने दुष्प्रयास हुँदैछ।
तपाईँहरू के के गर्नुहुन्छ? के के गर्नुहुन्छ?
हामी प्रश्न गर्छौँ,
कसलाई प्रश्न गर्नुहुन्छ? सरकार
राज्यलाई प्रश्न गर्छौँ कि राज्यको संयन्त्रको यति साह्रो दुरुपयोग किन गरियो। हेर्नुहोस्, साँच्चै भन्ने हो भने आज एमाले अध्यक्ष केपी ओलीलाई, वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई सहकारी ठग भन्न मिल्छ एक हिसाबले। एमालेका सांसद इच्छाराम तामाङलाई विभिन्न सहकारी ठगीको आरोप लागेको छैन? अनि इच्छाराम तामाङले एमालेलाई चन्दा दिएको कुरा त जगजाहेर छ त सांसद हुँदा।
मेयरजीलाई लागेको छ त।
त्यसो हो भने नेकपा एमालेमा सहकारीको रकम गएको हुन सक्दैन। नेपाली काङ्ग्रेसका लालीगुराँस सहकारी लगायतका सञ्चालक नेताहरू जो काङ्ग्रेसी नेताहरू छन्, उनीहरूले ठगी गरेको पैसा नेपाली काङ्ग्रेसको कोषमा गएको हुन सक्दैन। यो विषयमा हुनुपर्ने थिएन संसदीय छानबिन। आज पनि यिनलाई सहकारी पीडितसँग कुनै सरोकार छैन। 88 अर्बको चर्चा भइरहेको छैन, रवि लामिछानेको मात्र चर्चा भइरहेको छ, गोर्खा मिडिया नेटवर्कको चर्चा भइरहेको छ, जबकि गोर्खा मिडिया नेटवर्कको मूल सञ्चालक जसले गल्ती गर्यो, जसले बिरायो, जसले अपराध गर्यो, ऊ त भागेको छ।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
गाडी क्लियर राखिरहेको छु मैले, गेटभित्र पनि गेट बाहिर।